सरजी पुष्पा झुकेगा नहीं साला सन्चो हुनुहुन्छ?
हजुर,
सो उहाँ चाहिँ हाम्रो भक्तपुरको पुष्पा,
भक्तपुर होइन हौ, काठमाडौँ नै हो।
ए काठमाडौँको पुष्पा हो। ए के छैन आफ्नो नेपालको पुष्पा। सो फर्स्ट टाइम मैले इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई थाहा होला गाइज, उहाँको पनि मैले त्यो गरेको थिएँ। So you can see the condition fully pumped up. So हजुरलाई दुई तिनवटा क्वेसन गर्न सकिन्छ यदि तपाईँ विक फिल गर्नुभएको छैन भने।
ए म त कहाँ पहिला पनि कहाँ थियो Energy थियो पहिला गोल्ड मेडल लिएको होइन, अनि कस्तो एनर्जी थियो
Always energetic, always energetic. So दाइको एज चाहिँ कति हो?
मेरो? त्यस्तै हो, 25।
बा आइसीमा।
आइसीमा सही सही।
सो गाइज आइसीमा हो। सो एनसीमा कन्भर्ट गर्दाखेरि 35, 38 जति, 36 उहाँले भन्नुभयो। सो गाई तपाईँ अब जुन युथहरू छ नि तिनीहरूलाई चाहिँ के प्रोत्साहन रूप के भन्न चाहनुहुन्छ?
हजुर, बडी बिल्डिङ अलिक नगर्नै राम्रो हुन्छ।
यो क्वेसन म सोध्नवाला थिएँ, body building healthy or not भनेर दाइलाई।
कति गाह्रो, कति गाह्रो, पैसाको नाश।
यो छ नि
ओभरअल कहिले अब यत्रो वर्ष 15 वर्ष ओभरअल कहिले हाल्न सकिँदैन।
ओभरअल के कमी कमजोरी रह्यो दाइ यसमा चाहिँ?
अब लङै गर्नुपर्छ यसमा, 1 वर्ष 2 वर्ष गरेर हुँदैन नि त। अब जस्तो 15-16 वर्ष रेगुलरिटी गऱ्यो भने मात्रै चान्सेस हुने हो नि त।
यानि लागिराख्नु पर्ने एज अ प्रोफेसन यसमा बनिराख्नु पर्ने।
लागिराख्नु पऱ्यो, हार खानु भएन मान्छेले। अब कतिले भन्छन् हे कस्तो कस्तो कुराहरू आउँछ नि त, हरेसमेन्ट हुन्छ मान्छेलाई। अस्ति म आफै खुद बिचमा मेरो कन्डिसन यहाँ भएन, 102 केजी 3 केजीको मान्छे
102 केजी बल्किङमा बा दाइ यसले भन्छ मोटे यो 102 केजीको ज्यान हेर्नुहोस् त।
अनि गएँ। अनि म फेरि कस्तो मान्छे, यहाँ हेर्नु मेरो टाउको हेर्नु, यस्तो भएर पनि मैले पिक विकमा यस्तो हुँदा पनि मैले खेलेको गेम।
यहाँ टाका दाइ यार, यो that's call real motivation guys.
मान्छेले म जाँदो हुँदा
टाउकोमा यत्रो घाउ लगाएर पनि मान्छे यहाँ स्टेजमा यत्रो साइज लिएर प्रपर रिप्ड भएर जुन हाम्रो बडी बिल्डिङको प्रोटोकल्सहरू फलो गरेर बसिरह्यो यार, that's call दाइ सलाम छ तपाईँ। यसलाई भन्छ मोटिभेसन, हार मान्ने होइन, झुकेको नै नामै पुष्पा
यस्तो हुँदा पनि मैले कतिले छोडिदेऊ छोडिदेऊ के गेम छोडिदेऊ, गेम स्याम भोलि खेल्ने, ज्यानको तलमाथि गरेर टाउको जस्तो इम्पोर्टेन्ट कुरा भोलि गएर पाक्छ। बिचमा मेरो मसल एकदमै लस भयो, किन भन्दा एन्टिबायोटिक चलाउनु पऱ्यो।
लस भयो
4-5 केजी म त 80मा तयारी भएको मान्छे हो, अनि 4 केजी त लस भइसक्यो। लु यो छोडिदिएँ भनेर एन्टिबायोटिकै छाडिदिएँ मैले। मैले टाउको केयर गरिनँ क्या, धर्मश्री हो नि त यार।
गाइज। गेमको लागि यस्तो मोटिभेसन फर्स्ट टाइम मैले हेरेँ है। चोट खाएर पनि मान्छे यहाँ
मलाई कतिले भने होइन छोडिदिनु छोडिदिनु भने है म गर्छु म गर्छु म गर्छु, गरियो त। हेर्नु त
मान्नुपर्छ, मान्नुपर्छ दाइ। दाइ कति भन्नुभयो त अघि, कति वेट अघि?
102 केजी 207 700 2 700 ग्राम।
अहिले कति 80 केजीमा होइन?
हजुर, अहिले त 75 हो।
80 केजी होइन? 75, मोर देन 25 KG drop गर्नुभएको छ यार हाम्रो दाइले चाहिँ, मान्नै पर्छ यार। यो हो के कन्डिसन हेर्न सक्नुहुन्छ तपाईँले। क्वेसन के त अलिकति बिटर क्वेसन है तपाईँलाई, बाई the way यदि इन्टरनेसनल I mean perform गर्नु पऱ्यो भने त गरिसक्नु भयो, त्यसको लागि मालपानी चाहिन्छ कि चाहिँदैन?
गरिसकेँ मैले, गरिसकेँ।
I mean straight सिधा कुरा भन्दाखेरि, किनकि अब किन घुमाएर भन्दै भनेर
अब इन्टरनेसनल के कुरा गर्नु, यसैमा सबैले एकजना मलाई लाग्दैन बिना स्टोरी आएको, सिधा कुरा हो, सबैले गर्छ, नत्र चान्सै छैन, चान्सै छैन, चान्सै छैन।
त्यो त हो। यानि नेसनल लेभलमा खेल्नलाई पनि मालपानी चाहिन्छ,
नेसनल लेभल अब आफै विचार गर्नु न, नेपालमा कति मेहनती मान्छे छन्, तपाईँ बाहिर हेर्नु, बाहिरको मान्छे आएर यहाँ जित्नु सक्दैन हौ नेपालमा, त्यस्तो मेहनती छ क्या।
डोमेस्टिक
केही न उपलब्ध छ यहाँ, हामीले खोजेको चिजहरू पाइन्छ यहाँ सबै बाहिरदेखि।
सबै डुप्लिकेट पनि पाइन्छ।
डुप्लिकेट हामीलाई केही थाहा छ त्यसबारे, नलेज खाने कसरी त्यो अलिअलि ज्ञान होला, तर कतिलाई होइन यो स्टेरोइड सम्बन्धी थाहा नै नभए त्यो यस्तो यो यस्तो, त्यही पुरानै रुल है। अब कटिङमा के के स्टेप चल्छ त्यही चलाएर मान्छेले गरेका छन्।
थाहा छ, त्यही चलेर
अहिले नयाँ नयाँ कस्तो कस्तो आएको छ, तपाईँ हेर्नु न इन्डियाको कन्डिसन, नेपालको कन्डिसन, तर मेहनत नेपालले गर्छ, तर सामानको खेल हुन्छ सब कुरो। हेर्नु बिचमा म त्यही सामानले गर्दा हो, सिधा सामानले के भयो भन्नुहुन्छ भने अब म कहिले गेनिङ गएको छैन, धर्मश्रीको लागि गेनिङ गएको, 105 केजी मेरो टार्गेट। फेरि गेनिङमा हामी पुड्के मान्छे होइन, कस्तो हुन्छ भने प्रेसर एकदमै हाई हुँदो रहेछ क्या, प्रेसर हाई हुन्छ, प्रेसर हाई हुने बित्तिकै मलाई स्टप गरेँ क्या, 150 110 बाई 150 भयो, नत्र म 105 100 केजीको त मैले भिडियो नै हालेको थिएँ त
ए प्रेसर बाप गाइज, प्रेसर हाई हाई त्यो डिस्टोलिक एन्ड सिस्टोलिक प्रेसर भनिन्छ, त्यो लास्टै हाई भयो दाइको चाहिँ यहाँ
हो। अनि अब लिभरमा समस्या, लिभरमा पनि प्रब्लम आउँछ है, बिचमा मलाई त्यस्तो भएको थियो।
लिभरमा पनि। दाइ यो steroid good or not good एकचोटि भनिदिनुहोस् न तपाईँ।
अब यस्तो नि त, गेम खेल्दा त युजै गर्नु पऱ्यो, अब गुड त कसले भन्छ, ए नराम्रो राम्रो त कसले भन्छ र, नराम्रो नै अब के गर्नु, युज गर्नै पर्छ।
त्यो दाइ जसरी अब ओलम्पिया लेभलमा भनौँ भने ठुलो ठुलो प्लेटफर्ममा चाहिँ मान्छेहरूले यो कुराहरू युज गरेर हुन्छ। सो धेरैजना हुन्छ जसले कि अब यो कुरा लुकाउँछ कि हाम्रो समाजमै भनौँ न, उसले लिएर पनि लिएको छैन।
अब यहीँ आफै हिसाब गर्नु, अरूसँग तपाईँ सोध्नु त म जस्तो फ्ल्याङ भन्छ भन्दैन, मैले त लगाएकै छैन।
भन्दैन थाहा छ,
मेरो कतिपय मेरै नजिकको मान्छेहरूले मलाई हेर्दा थाहा हुँदैन कति वर्ष म गेम खेलेको, 10वटा भइसक्यो मैले नेसनल गेम खेलेको, इन्टरनेसनल गेम एउटा खेलेको छु, चान्स पाएँ फेरि खेल्छु।
त्यही त।
अब चाहिँ होइन इन्टरनेसनल चाहिँ
अनि जुन हाम्रो युथहरू छ नि दाइ, जस्तै भर्खरको 16-17 केटाहरू हुन्छ, जिममा जान्छ, they are using also this stuff. So के भन्न चाहनुहुन्छ त्यो सर्टकट लिनलाई?
अहिलेको त्यो स्टेरोइडको बारेमा त नसोच्नु हो, नसोचेकै राम्रो क्या, किनभने त्यो बानी त्यो लत लाग्छ नि मान्छेलाई। किनभने हो, किन भन्नु न, त्यो नहानी पम्मै आउँदैन बडीमा।
यानि यो लत ड्रगको लत नै रहेछ।
सबै प्रोटिन खानु, जेसुकै खानु, डिफेन्स केही नै देख्दैन बडीमा, केही न केही यसो फुलिन्छ। त्यो एक महिना हो, एक महिनापछि त्यो त्यहाँमाथि जाँदैन, जान जान्छ तर स्लो जान्छ, एक महिना चाहिँ ह्वात्तै जान्छ।
पहिले चाहिँ आफ्नो जुन नेचुरल पिक छ नि त्यो अचिभ गर्ने, अनि मात्रै यदि त्यो गर्नु छ भने
प्रोटिन आफू हेर्नु, मैले पनि कस्तो भने मलाई प्रोटिन भन्ने थाहा थिएन क्या। मैले 10 वर्ष त बिना प्रोटिन, बिना सप्लिमेन्ट, बिना मलाई के थियो थाहा थिएन, बाहिर थिएँ म, अरूले खा भन्थ्यो होइन, म खाँदिनँ भन्थेँ, मलाई डर लाग्थ्यो प्रोटिन खान पनि। पछिबाट एकजना यस्तो हेर्छु ज्यान है, उसले मलाई लग्यो, गरायो ट्रेनिङ। म लेग अहिले पनि म यस्तो स्क्वाट क्या यस्तो हान्छु होइन। कस्तो हुन्छ भने मान्छे एकजना चाहिँ चाहिन्छ सुरुमा, तपाईँ जस्तो बेस दिनलाई तपाईँ सुरुमा लो त्यस्तो एनर्जेटिक मान्छे चाहिँ तपाईँलाई तपाईँको पार्टनर पऱ्यो भने तपाईँ त्यही लेभल हुँदै जानुहुन्छ क्या, तपाईँको माइन्ड अर्को हुन्छ क्या, अर्को लेभलको हुन्छ क्या,
बेस राख्नलाई त्यो यो सायद गुडेको गाडीलाई झन् फास्ट बनाइदिन्छ
झन् फास्ट बनाइदिन्छ क्या। हो त्यस्तो मान्छे भेटाएँ क्या मैले चाहिँ। त्यहाँको सजाली भन्ने मलेसियाको, मेरै हाइटको छ, एकदम मलाई मान्ने मान्छे हो क्या ऊ।
दाइले राम्रो कोच पाउनु भयो।
कोच भन्दा पनि हामी पार्टनर जस्तै हो, तर उसले चाहिँ मलाई कस्तो गर्थ्यो भने सँगै गर्ने, म पनि हेब्बी हान्थ्यो, ऊ पनि हेब्बी हान्थ्यो होइन, म तपाईँसँग गर्छु भन्थ्यो, मलाई पैसा सैसा त्यस्तो गर्दैन थियो होइन। अब ऊ 8चोटि युनिभर्स भएको,
ए युनिभर्स
अनि 10चोटि एसिया भएको क्याटेगोरीमा ओभरअल, किनभने हाम्रो हाइटकोले नसोच्दै हुन्छ त्यो, मेरो मभन्दा उँचो छ क्या को चाहिँ त्यस्तो भयो।
क्याटेगोरी बा त्यस्तो कोच। अन्त यो छ नि, जसै मान्छेहरूले यो कुराहरू युज गर्दाखेरि
अनि म भन्दैछु मेरो मेन्टालिटी नै एकदमै स्ट्रङ भयो, म यस्तो
no can one defeat you भन्छ, नो can defeat
कसले पनि मलाई सक्दैन त्यो टाइपको जाने क्या, कन्फिडेन्ट लेभलै
दामी दाइ, त्यो कन्फिडेन्ट हुनु दा। त्यो यो कुरा चाहिँ हाम्रो दाइसँग सिकिराख्नुपर्छ है, हाम्रो जुन युथहरू हुनुहुन्छ नि। अनि यसले भन्छ जुन मान्छेले जे गरेको छ उसले प्रपर हाम्रो भ्युवर्सहरूको अगाडि भन्छ। धेरैजना मान्छेहरू हुन्छ नि दाइ, जसरी मान्छेले त्यो सामान युज गरिरहेको छ तर उसले आफ्नो डाइट प्लान वर्कआउट प्लान बेच्छ कि तैँले यो प्लान फलो गर्यो भने म जस्तो हुन्छ, तर उसले के भन्छ फेक नाइटी भन्छ नि, उसले लिइरहेछ तर भन्छ मैले नेचुरल हो भनेर।
लुकाउने।
त्यसको लागि के भन्न चाहनुहुन्छ हामी त्योबाट जोगिनलाई चाहिँ?
अब त्यो त अब यस्तो हो, अब उनीहरूले भन्छ होइन, अब हामीले के भन्नु सर त्यसमा होइन, अब सबैलाई थाहा त्यसले हान्छ भन्ने त जिउ हेरेरै थाहा हुन्छ नि त मान्छेलाई। अब त्यस्तो मान्छे त्यस्तोहरूले चाहिँ आफैलाई आफै उ गरे जस्तो हो क्या।
अन्त एउटा कुरा यो जुन छ नि, हामीले स्टेरोइडहरू युज गर्दाखेरि कुनै अब जस्तै अब बडी बिल्डिङ बाहेक पनि हाम्रो लाइफ छ कि त्यो सेक्सुअल हाम्रो जुन हुन्छ नि त्यो लाइफमा कस्तो त्यो हुन्छ के हुन्छ, कुनै तपाईँले त्यस्तो खाले त्यो भएको छ अहिलेसम्म फिलहरू
हो म त्यो भन्दैछु म, धेरैले भन्यो, धेरैले यो सोध्यो पनि मलाई, जस्तो
इरेक्सन रिलेटेड प्रब्लमहरू हुन्छ नि?
टेस्टोस्टेरोन प्रब्लम हुँदैन, प्रब्लम पछि हुन्छ। जस्तो सुरुमा तपाईँको टेस्टोस्टेरोन मैले लिएँ एक्जाम्पल, गेनिङमा गएँ म, एकदमै त्यस्तो गर्न मन लाग्ने हुन्छ क्या, अनि हाई हुन्छ तपाईँको त्यो टेस्टोस्टेरोन, त्यो तपाईँको हर्मोनै अर्कै हुन्छ क्या। तपाईँको जुन फल हुने चिज हुन्छ त्यो चाहिँ चाहिने भन्दा धेरै फल हुन्छ क्या, अनि तपाईँको चाहिने भन्दा धेरै त गयो, तर प्रड्युस त गर्छ त्यसले, तपाईँको त स्टप रोक्यो नि त, प्रड्युस त गर्यो, तर त्यो पछि तपाईँलाई मान्छेले भन्छ पछिबाट चाहिँ किन स्लो, किन यस्तो हुँदैन, त्यो टाइपको जान्छ क्या मान्छेको होइन। त्यसले हानेको
ओके दाइ, thank you so much है, उहाँले यतिको इन्फर्मेटिभ कुराहरू भन्नुभयो। सो अब हाम्रो दाइको नाम सबैजनालाई थाहा छँदैछ, पुष्प पुष्प हो, तर हामी आ लगाइदिन्छौँ, हिज हाम्रो नेपालको चाहिँ पुष्पा। अनि अलवेज हुन्छ नि, अलवेज झुकेको नै, अलवेज अडिक पावर इन माइन्ड कि म कहिले पनि बेन्ड डाउन हुँदैन, अनि कोहीले कसैले मलाई त्यो एनर्जी लेभल नेक्स्ट लेभल दाइले यत्रो घाउहरू लाएर पनि उहाँले अहिले पनि कम्पिटिट गरिराख्नु भएको छ।
झुकेगा नै।
So thank you so much दाइ वन्स अगेन।